एउटा प्रश्न मलाई सोधिएको छ कि भगवान बुद्धको पुनर्जन्म विषयमा के धारणा थियो? यो प्रश्नको उत्तर म केही बुँदागत रूपमा दिन चाहन्छु। सर्वप्रथम भगवान बुद्धको विचार धारणा के थियो भन्ने कुरा राख्नुभन्दा उहाँले के देख्नुभयो, के साक्षात्कार गर्नुभयो, त्यो महत्त्वपूर्ण कुरा हो। भगवान बुद्धले आफ्नो बोधि ज्ञान लाभ गर्नु बेलामा तीन किसिमको ज्ञान प्राप्त गर्नुभएको कुरा हामी पढ्न पाउँछौँ। तीन किसिमको ज्ञानमा प्रथम ज्ञान नै के छ त? पूर्वानुस्मृति ज्ञान, अर्थात् पूर्वजन्मको स्मृति भएको, एउटा होइन दुईटा होइन। यसरी पूर्वजन्म जसले देख्नुभयो उहाँको विचार अथवा उहाँले साक्षात्कार गर्नुभएको भनेको यही मात्र जीवन होइन भन्ने कुरा त्यहाँबाट पनि प्रमाणित भयो। दोस्रो पहरमा बुद्धले प्राप्त गर्नुभएको ज्ञान के हो भन्दा च्युतोत्पत्ति ज्ञान। च्युत भनेको मर्नु, उत्पत्ति भनेको जन्मिनु। यसरी मर्नु अनि जन्मिनु कसरी हुँदो रहेछ, यो प्रक्रिया कसरी हुँदो रहेछ भन्ने उहाँले साक्षात्कार गर्नुभएको हुनाले त्यो पनि फेरि पुनर्जन्म छ भनेर उहाँले देख्नै भएको कुरा भयो। तेस्रो पहरमा प्राप्त गर्नुभएको ज्ञानलाई आश्रवक्षय प्रत्यसमुत्पाद ज्ञान भनिन्छ। त्यो भनेको के हो भन्दाखेरि अब चित्तमा के पनि आसक्तिहरू रहेन, तृष्णाहरू रहेन, अब इच्छा चाहनाहरू के पनि रहेन, जसको कारणले फेरि फेरि जन्मिने हो, त्यो बीज, त्यो जरा समेत अब नष्ट गरेँ भनेर उहाँले साक्षात्कार गर्नुभयो र त्यसपछि उहाँको जीवन निरोध भयो। यसरी भगवान बुद्धको पुनर्जन्मको विषयमा अथवा फेरि फेरि रिइन्कार्नेट हुने विषयमा हामी उहाँले साक्षात्कार गर्नुभएको के हो त? पूर्वजन्म छ, यो जन्म छ, फेरि फेरि जन्मिने प्रक्रिया भइरहेको छ र हामीले गरेको कर्म अनुसार नै एक जन्मबाट अर्को जन्ममा हामीले गति पाउने हो र हाम्रै मेहनतद्वारा फेरि जन्मिनुपर्ने अवस्थामा पुग्न सक्ने रहेछ भन्ने त्यो तृतीय पहरको ज्ञान, प्रत्यसमुत्पाद ज्ञान, जसलाई बोधि ज्ञान पनि भनिन्छ, त्यो ज्ञान प्राप्त गरेपछि भगवान बुद्ध बुद्ध हुनुभयो। यसरी उहाँले प्राप्त गर्नुभएको ज्ञान नै पूर्वजन्म छ अथवा फेरि फेरि जन्मिरहेका छौँ भन्ने कुराको प्रमाण हो भने फेरि जन्मिनु नपर्ने अवस्थामा पुग्न सकिन्छ भन्ने पनि उहाँको जीवन प्रमाण हो। र जुन ज्ञान प्राप्त गरिसकेपछि उहाँको मुखबाट अनायासै निक्लेको उद्गार के हो त? अनेक जाति संसारं सन्दाविष अनुमेषं गएकारन्तु विखेन दुःखा जाति पुनः पुनः। अर्थात् उहाँले के भन्नुभयो भने अनेक जाति, यति धेरै जन्ममा जन्मे, मरे, फेरि जन्मे, फेरि मरे, हरेक जन्म जन्मे त्यहाँ दुःखै दुःखको अनुभूति गर्दै हिँडे। कसले मलाई जन्म दिइरहेको रहेछ, कुन चिजले जन्म दिइरहेको रहेछ भन्ने हेर्दै जाँदाखेरि बल्ल मैले बुझेँ कि मेरै इच्छा, मेरै चाहना, मेरै तृष्णाको कारणले म पुनः पुनः जन्मिरहेको रहेछु। अनि उहाँले भन्नुहुन्छ, हे गृहकारक, हे मेरो घर बनाउने, मेरो जीवनलाई पुनर् फेरि जीवन दिने गृहकारक, अब तिमीले फेरि मलाई जन्म दिन सक्दैनौ, किनभने मैले त्यसलाई जरासहित उखेर फालिसकेँ भन्नुहुन्छ। हेर्नुहोस्, यसरी जन्मिने के को कारणले रहेछ? अरूको कारणले होइन। दुःख सुख हामीलाई आउने अरूको कारणले होइन। जन्मिने भनेको हाम्रै चित्तमा रहेको तृष्णा, इच्छा, चाहना, आसक्ति, उपादानले गर्दा हामीलाई पुनः पुनः भव ल्याइरहने हो। यो चिज नष्ट गर्न सक्यो भने फेरि कसैले जन्म दिन सक्दैन। त्यसैले हाम्रो जन्मको कारण, हामीलाई दुःख सुख आउने कारण, हाम्रो सफल असफलताको कारण अरू कोही होइन, आफै हो र आफै मेहनत गरेर हामी निर्वाण साक्षात्कार गर्न सक्छौँ भन्ने बुद्धको शिक्षा हो। तसर्थ मैले तपाईँहरूलाई के भने त, भगवान बुद्धको पुनर्जन्म, फेरि फेरि जन्मिने, यही मात्र जीवन हो भन्ने विचारधारा उहाँको थिएन र उहाँको साक्षात्कार पनि त्यो थिएन। उहाँ आफै स्व साक्षात्कार गरेर फेरि फेरि जन्मिरहेको, प्राणीहरू एक जन्मबाट अर्को जन्ममा गइरहेको उहाँले त्यो देख्नुभयो र त्यो विज्ञानलाई पनि देख्नुभयो र कसरी फेरि जन्म हुन नपर्ने अवस्थामा पुग्न सकिने रहेछ भन्ने कुरा पनि उहाँले साक्षात्कार गरेर उहाँ बुद्ध हुनुभयो।